हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's Garden। साथीहरू, तपाईहरुले चाहिँ अब गर्मी सिजनको लागि आफ्नो गार्डनमा चाहिँ के के कामहरू गर्दै हुनुहुन्छ? मैले पनि मेरो गार्डनमा चाहिँ यो गर्मीको सिजनको लागि चाहिँ केही केही कामहरू त गरिसके, अझै धेरै कामहरू चाहिँ बाँकी नै छ के साथीहरू। हामी गार्डनिङ गर्नेहरूको लागि चाहिँ दुईटा समय यस्तो हुन्छ कि साथीहरू, एकदमै धेरै कामहरू हुने गर्छ कि। अब यो जाडो सकिएर गर्मी लाग्ने बेलामा पनि हामीहरूले चाहिँ एकदमै धेरै कामहरू गर्नुपर्ने हुन्छ कि हाम्रो गार्डनमा। अनि गर्मी सकिएर फेरि जाडो लाग्ने बेलामा पनि एकदमै धेरै कामहरू गर्नुपर्ने हुन्छ नि त। सिजनेबल फुलहरूको तयार गर्ने गर्छौँ अनि अरू अरू धेरै कामहरू गर्ने गर्छौँ। अब यो गर्मी बढेसँगै चाहिँ हामीले हाम्रो गार्डनमा धेरै नै कामहरू गर्नुपर्ने छ। मैले मेरो गार्डनमा चाहिँ केही केही कामहरू त गरी पनि सकेकी छु, अझै धेरै नै कामहरू छ के साथीहरू। एउटा काम गरे फेरि अर्को काम गर्न भ्याइँदैन, एकदमै धेरै कामहरू हुने गर्छ नि त। मैले आजको यो भिडियोमा चाहिँ हामीले यो समयमा हाम्रो गार्डनमा के के कामहरू गर्न एकदमै आवश्यक छ भन्ने सम्बन्धी भिडियो लिएर आएकी छु। मैले मेरो गार्डनमा चाहिँ यो समयमा के के कामहरू गर्ने गर्छु र अब गर्मीको सिजनको लागि चाहिँ एकदमै राम्रोसँग ढकमक्क तरिकाले फुलहरू फुलाउने कोसिस गर्दैछु। सबै तपाईहरुमा सेयर गर्दै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुलाई आजको मेरो भिडियो मन परेमा लाइक र तपाईहरुको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो समयमा हामीले गर्नुपर्ने पहिलो काम भनेको साथीहरू प्रुनिङ हो। प्रुनिङ यानि कि हाँगाको काटछाँट गर्न सकिन्छ कि यो समयमा। हामीले हाँगाको काटछाँटलाई पनि दुई तरिकाबाट गर्न सकिन्छ। एउटा हो सफ्ट प्रुनिङ र अर्को हार्ड प्रुनिङ। सफ्ट प्रुनिङ भनेको चाहिँ यसरी माथि माथिबाट हाँगाहरू काट्नेलाई चाहिँ सफ्ट प्रुनिङ भनिन्छ। जस्तै कि अब मैले यो प्लान्टको यहाँ माथिबाट यसलाई हाँगाहरू प्रुन गरेँ भने चाहिँ यसलाई सफ्ट प्रुनिङ भनिन्छ कि। यसलाई चाहिँ मैले यहाँबाट काटिदिन्छु। यसरी चाहिँ हामीले सफ्ट प्रुनिङ गर्न सकिन्छ। सफ्ट प्रुनिङ चाहिँ हामीले प्लान्टको सेप दिनको लागि चाहिँ गर्न सकिन्छ कि साथीहरू। यो प्लान्टमा चाहिँ यसरी नै कोपिलाहरू लागिरहेको छ, तर हामीले यो कोपिलालाई माया मानेर प्लान्टलाई यत्तिकै छोड्यो भने चाहिँ अब आउने सिजनको लागि एकदमै राम्रोसँग फुलहरू फुल्दैन। अब यो कोपिलालाई चाहिँ अलिकति माया नमानिकन हामीले सफ्ट प्रुनिङ चाहिँ गर्नुपर्ने हुन्छ कि। मैले यसलाई पनि हाँगा यसरी प्रुन गरिदिन्छु। यसरी सफ्ट प्रुनिङ गऱ्यौँ भने चाहिँ यो प्लान्टको सेप चाहिँ एकदमै राम्रोसँग मिल्ने गर्छ कि। ब्रान्चहरू चाहिँ चारैतिर फिदारिएर एउटै हाँगामा चाहिँ तिन चारवटा हाँगाहरू आएर एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ कि। प्रुनिङ गर्नुको मेन रिजन भनेको चाहिँ यो फुल्ने फुलहरूलाई चाहिँ हामीले जति धेरै हाँगाहरू बनायौँ त्यति नै धेरै फुल फुल्ने त हो। त्यसैले चाहिँ हामीले सफ्ट प्रुनिङ गर्न सक्छौँ। हामीले यो सफ्ट प्रुनिङ चाहिँ नयाँ नयाँ प्लान्टहरूमा गर्न सकिन्छ कि साथीहरू। हामीले भर्खर लास्ट इयर मात्रै हाम्रो गार्डनमा यो प्लान्टहरूलाई ग्रो गरेका छौँ। त्यो प्लान्ट त लगभग नयाँ जस्तो नै हो नि त यो पर्मानेन्ट फुलहरूको त। अनि त्यस्तोलाई चाहिँ हामीले सफ्ट प्रुनिङ गर्न सकिन्छ। अनि अब कुरा गरौँ हार्ड प्रुनिङको बारेमा है त। हार्ड प्रुनिङ हामीले यसरी गर्न सकिन्छ। प्लान्टको चाहिँ तलैबाट नै हाँगाहरूलाई काटछाँट गर्नेलाई चाहिँ हार्ड प्रुनिङ भनिन्छ के। यो चाहिँ मेरो 2 वर्ष 3 वर्षको प्लान्ट थियो, यसलाई चाहिँ मैले तलबाट नै हार्ड प्रुनिङ गरेकी छु कि। यति धेरै तलबाट नै गऱ्यो भने चाहिँ यसलाई हार्ड प्रुनिङ भनिन्छ। हामीले हार्ड प्रुनिङ चाहिँ अलि म्याच्योर प्लान्टलाई गर्न सकिन्छ। सफ्ट प्रुनिङ चाहिँ हाम्रो नयाँ प्लान्टहरूलाई चाहिँ गर्न सकियो। माथि माथिबाट टिपहरू काट्न त सकियो, तर नयाँ नयाँ प्लान्टहरूलाई चाहिँ हार्ड प्रुनिङ गर्न मिल्दैन कि साथीहरू। हार्ड प्रुनिङ गर्नको लागि चाहिँ हामीलाई प्लान्ट चाहिँ म्याच्योर नै चाहिने हुन्छ। तपाईहरुले चाहिँ एउटै प्लान्टलाई 2-3 वर्षदेखि नै ग्रो गरिरहनु भएको छ र त्यसलाई चाहिँ तलैबाट नै प्रुन गर्नु पर्यो। फेरि तलबाट नै राम्रोसँग होचो होचोमा नै फुल फुलाउनको लागि चाहिँ यसरी नै हार्ड प्रुनिङ चाहिँ गर्न सक्नुहुनेछ है त। हार्ड प्रुनिङ चाहिँ हामीले यो समयमा मात्रै गर्न मिल्छ, जुन पाए त्यही समयमा चाहिँ हामीले हार्ड प्रुनिङ चाहिँ गर्न मिल्दैन कि साथीहरू। सफ्ट प्रुनिङ त हामीले माथि माथिको हाँगाहरूलाई चाहिँ जुन समयमा पनि काट्न मिल्छ, फेरि त्यसको तल तलबाट धेरै नै ब्रान्चहरू आउँछ नि त। त्यसैले सफ्ट प्रुनिङ चाहिँ हामीले बर्खाको समयमा पनि गर्न मिल्यो अनि अरू अरू टाइममा पनि गर्न मिल्छ, तर हार्ड प्रुनिङ चाहिँ हामीले यो समयमा मात्रै गर्न मिल्छ कि। यो टाइममा भन्दा अरू टाइममा हामीले यसरी नै प्लान्टहरूलाई हार्ड प्रुनिङ गऱ्यौँ भने चाहिँ प्लान्ट मर्ने पनि सम्भावना हुन्छ। त्यसैले चाहिँ तपाईहरुलाई आफ्नो प्लान्टलाई तलबाट नै एकदमै हार्ड प्रुनिङ गर्नु छ भने चाहिँ यो समयमा नै गरिहाल्नु होला है त। अब चाहिँ अलिकति ढिलो पनि हुन थालिसक्यो। यो हार्ड प्रुनिङ गर्ने काम चाहिँ अझै हामीले फागुनको सुरुमा नै गरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो। मैले पनि यसलाई काटेको।
लगभग 3-4 दिन मात्रै भयो कि साथीहरू, अलिकति ढिलो चाहिँ भएको छ। तपाईहरुले पनि अब चाहिँ गरिहाल्नु होला है त। तपाईहरुले नि यसरी नै हार्ड प्रुनिङ गर्नु छ भने चाहिँ प्लान्टलाई ढिलो नगर्नु होला, अब काटिहाल्नु होला है त। मैले चाहिँ मेरो धेरै जसो प्लान्टहरूलाई चाहिँ प्रुन गरेर नै राखेकी थिएँ साथीहरू। यो एउटा प्लान्टलाई मात्रै हो कि साथीहरू मैले प्रुन नगरिकन राखेको। यसमा चाहिँ फुल फुलिरहेको थियो, त्यसैले चाहिँ अलि पछाडि काट्नु पर्ला भनेर चाहिँ मैले यसलाई नकाटिकन राखेकी थिएँ। फेरि मैले यसलाई सफ्ट मात्रै प्रुनिङ गर्नु थियो कि हार्ड चाहिँ प्रुनिङ गर्नुपर्ने थिएन, त्यसैले चाहिँ मैले यसलाई नकाटिकन तपाईहरुमा सेयर पनि गर्नु पर्ला भनेर यसरी यो प्लान्टलाई यत्तिकै छोडेकी थिएँ। आज चाहिँ मैले यो दुईवटा ब्रान्चलाई चाहिँ काटेँ। तलबाट हेर्नु न यस्तो मजासँग नयाँ नयाँ ब्रान्चहरू पनि आएको छ कि। अब मैले यो प्लान्टलाई यत्तिकै छोडेको भए चाहिँ यो तल तलको ब्रान्चहरू चाहिँ एकदमै राम्रोसँग हेल्दी ग्रोथ गर्ने थिएन, अनि माथिकोमा मात्रै फुलहरू एकदमै अग्लो अग्लो भएर फुल्ने गर्थ्यो नि त। त्यसैले चाहिँ मैले यसको चाहिँ माथिबाट सफ्ट प्रुनिङ गरेँ यो दुईवटा हाँगालाई। यसलाई पनि काट्नु पर्ला, एउटा हाँगालाई पनि यसरी यहाँबाट काट्नु पर्ला के साथीहरू, यसरी नै काटेँ। हामीले यो प्लान्टहरू काट्दा चाहिँ माया नमानिकन यसरी काट्यो भने चाहिँ तल तलबाट आएको नयाँ ब्रान्चमा चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ के। अब त यसको भर्खर फुल्ने सिजनहरू आउँदैछ नि त। हुन त यो हिबिस्कसको प्लान्टहरू त 12 महिना नै फुल्ने फुल हो नि त, त्यसैले फुल चाहिँ फ्याटफुट फ्याटफुट फुलि नै राख्छ। अब यो फुल फुलिरहेको छ के रे भनेर यत्तिकै छोड्यो भने चाहिँ अब आउने सिजनको लागि चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलाउन सकिँदैन। त्यसैले चाहिँ प्रुन चाहिँ गर्न नबिर्सिनु होला के साथीहरू। तपाईहरुले जति धेरै प्रुनिङ गर्नुभयो त्यति नै राम्रोसँग ढकमक्क तरिकाले फुलहरू फुल्ने गर्छ के। एउटै हाँगामा तल तलबाट धेरै नै ब्रान्चहरू आएर फुल चाहिँ एकदमै मजासँग फुल्ने गर्छ। यो फुल फुल्ने प्लान्टमा चाहिँ हामीले जति धेरै ब्रान्चहरू बनाउन सक्यौँ त्यति नै धेरै फुलहरू फुल्ने गर्छ। त्यसैले प्रुनिङ गर्न चाहिँ प्लान्टहरूलाई प्रुनिङ गर्न चाहिँ नडराइकन गर्नु होला के साथीहरू। तपाईहरुलाई हार्ड प्रुनिङ गर्न अलिकति डर लाग्छ भने चाहिँ सफ्ट प्रुनिङ चाहिँ गर्नु होला कि। यो प्लान्टमा हेर्नु न साथीहरू, मैले अलि अगाडि नै प्रुन गरेर राखेकी थिएँ। तलबाट नयाँ नयाँ ब्रान्चहरू यस्तो मजासँग निस्केको छ कि, यस्तो राम्रोसँग निस्केको छ नि। एउटै हाँगामा 3-4 वटा ब्रान्चहरू निस्किसकेपछि त फुल चाहिँ एकदमै मजासँग फुल्ने गर्छ। यो हिबिस्कसको प्लान्टमा चाहिँ लगभग 12 महिना नै फुल्ने गर्छ कि फुलहरू चाहिँ। मेरो गार्डनमा पनि लगभग 12 महिना नै फुल्यो कि फुल। हामीले हाम्रो प्लान्टमा गर्नुपर्ने एकदमै अर्को इम्पोर्टेन्ट काम भनेको चाहिँ साथीहरू, अब हाँगाहरू काटछाट गरिसकेका प्लान्टहरूलाई चाहिँ हामीले एकदमै राम्रोसँग फर्टिलाइजर गर्नुपर्ने हुन्छ। यो प्लान्टहरूमा यसरी झारहरू पलाएको हुन्छ, यसलाई चाहिँ गोडमेल गर्ने, एकदमै राम्रोसँग गोडमेल गर्ने अनि यसमा चाहिँ फर्टिलाइजरहरू पनि एड गर्नुपर्ने हुन्छ कि। हामीले यो प्लान्टहरूलाई हाँगा काटछाट गरिसकेपछि तलबाट धेरै नै ब्रान्चहरू निकाल्ने गर्छ नि त, अनि यत्तिकै छोड्यो भने चाहिँ एकदमै राम्रोसँग फुलहरू चाहिँ फुल्दैन। त्यसै कारणले हामीले यो प्लान्टहरूलाई चाहिँ हल्का यसरी गोडमेल गर्ने। मैले चाहिँ यो सबै पर्मानेन्ट प्लान्टहरूलाई चाहिँ गोडमेल गर्छु अनि यसमा भएको माटोहरूलाई चाहिँ बाहिर निकाल्छु कि यसरी हल्का हल्का जराहरू देखिने गरी चाहिँ यो माटोहरूलाई बाहिर निकाल्छु यसरी। अनि बल्ल मात्रै मैले फर्टिलाइजरहरू एड गर्ने गर्छु के साथीहरू। यस्तो गर्ने हो भने चाहिँ यो प्लान्टले पाउन पर्ने न्युट्रिएन्ट्सहरू चाहिँ एकदमै मजासँग पाउने गर्छ। त्यसैले चाहिँ हामीले फर्टिलाइजरहरू यो समयमा एड गर्दा चाहिँ प्लान्टबाट माटोहरू बाहिर निकालेर फेरि फर्टिलाइजरहरू एड गरेर अनि यो माटोले नै हामीले कभर गर्न सक्छौँ कि। यसरी चाहिँ मैले यो प्लान्टमा चाहिँ सबै जराहरू देखिनेसम्म चाहिँ माटो यसरी निकाल्छु। मेरो यो हिबिस्कसको प्लान्ट हो कि यस्तो मजासँग नयाँ नयाँ ग्रोथ चाहिँ भइसकेको छ कि साथीहरू। यसलाई चाहिँ मैले अलि अगाडि नै प्रुनिङ गरेकी थिएँ। यतिसम्म चाहिँ मैले यसको माटो चाहिँ निकालेँ साथीहरू। अब यसमा चाहिँ मैले फर्टिलाइजरहरू एड गर्छु कि। फर्टिलाइजरमा चाहिँ मैले के के एड गर्छु देखाउँछु है त। यसरी यसको चाहिँ हल्का हल्का यसरी जराहरू चाहिँ देखिएको छ। अब यसमा मैले सबैभन्दा पहिला राख्छु साथीहरू फङ्गिसाइड। हल्का हल्का जराहरू देखिएको छ नि त, जरामा चाहिँ फङ्गस नलागोस् भनेर मैले यसरी फङ्गिसाइड चाहिँ राख्छु सबैभन्दा पहिले।
यो फङ्गिसाइडले चाहिँ जराहरूमा फङ्गस लाउन दिँदैन कि साथीहरू, त्यसैले चाहिँ फङ्गिसाइड चाहिँ मैले सबै प्लान्टहरूमा चाहिँ राख्ने गर्छु। अब यसै गरी प्लान्टमा राख्दैछु निमखली। निमखलीले चाहिँ प्लान्टहरूमा किराहरू लाग्न दिँदैन। यो प्लान्टमा नचाहिने किराहरूलाई चाहिँ यसले मार्ने गर्छ कि, त्यसैले यो निमखली पनि राख्न एकदमै जरुरी जस्तो लाग्छ कि साथीहरू मलाई। मेरो प्लान्टमा चाहिँ खासै त्यो खुम्रे किराहरू चाहिँ लागेको छैन कि मैले यो निमखलीको युज गरेदेखिबाट। अनि मैले यसरी निमखली राखेँ। अब यो माथिबाट चाहिँ मैले गोबर मल राख्छु। मैले 2 मुठी जति चाहिँ यसमा गोबर मल पनि राखेँ। अब यसमा चाहिँ मैले 1 मुठी जति पिनाको धुलो पनि राखेँ। यो चाहिँ पर्मानेन्ट फुल हो नि त। अब यो सिजनदेखि चाहिँ लगभग वर्षभरि नै यसमा चाहिँ राम्रोसँग नै फुलहरू फुल्ने गर्छ। त्यसैले चाहिँ यो समयमा फर्टिलाइजर चाहिँ एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ कि साथीहरू। त्यसैले मैले यति चिज चाहिँ यसमा राखेँ। अब अघिको माटोलाई चाहिँ मैले थोरै यसमा राख्छु। अनि यो माटोमा चाहिँ अघिका सबै चिजहरूलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गरिदिन्छु कि। हामीले यत्तिकै यो प्लान्टमा माटोमा मिक्स नगरिकन अघिको फर्टिलाइजरहरू राख्यो भने चाहिँ यसमा हल्का हल्का फङ्गस पनि लाग्न सक्छ, यहाँको धुलोमा चाहिँ फङ्गस पनि लाग्न सक्छ। त्यसैले चाहिँ मैले माटोमा चाहिँ हल्का हल्का यसरी मिक्स गरेँ। अब यति गरिसकेपछि चाहिँ हामीले अघिको माटोले चाहिँ यसलाई कभर गरिदिनु पर्ने हुन्छ। एकदमै राम्रोसँग अघिको माटोले चाहिँ मैले कभर गर्दैछु। यति गरिसकेपछि चाहिँ यो फुल चाहिँ एकदमै राम्रोसँग फुल्ने गर्छ के साथीहरू। यसको ब्रान्चहरू पनि एकदमै राम्रोसँग निकाल्छ यो प्लान्टले। यसमा हेर्नु न, यहाँ कोपिला पनि लाग्न सुरु भइसकेको छ कि नयाँ ब्रान्चमा। तपाईहरूले अब यो गर्मीमा फुल्ने पर्मानेन्ट फुलहरूमा चाहिँ यो काम गर्नुभएको छैन भने चाहिँ अब गरिहाल्नु होला है साथीहरू। यो समयमा हामीले यो कामहरू गर्यौँ भने चाहिँ अब आउने सिजनमा यो प्लान्टमा चाहिँ फुल एकदमै राम्रोसँग फुल्ने गर्छ। त्यसैले यो समयमा हामीले यो काम गर्नु पनि एकदमै इम्पोर्टेन्ट छ। यो समयमा हामीले गर्नुपर्ने अर्को काम भनेको चाहिँ अघि मैले हाँगाहरू काटछाट गरेकी थिएँ नि साथीहरू, त्यसको चाहिँ हाँगाहरू यसरी निस्केको छ। यो हाँगाहरूलाई पनि हामीले यत्तिकै फाल्नु पर्दैन कि, यसलाई पनि हामीले कटिङ सार्यौँ भने एकदमै राम्रोसँग यसबाट पनि प्लान्टहरू बनाउन सकिन्छ। यसलाई चाहिँ तल तलको यसरी पातहरूलाई चाहिँ निकालेर फाल्ने, अनि यो कोपिलाहरूलाई पनि निकालेर फाल्नुपर्ने हुन्छ कि। यसरी निकालेर फालेर चाहिँ हामीले माटोमा गाड्यौँ भने चाहिँ एकदमै राम्रोसँग यसमा पनि जराहरू पलाउने गर्छ कि। यो समयमा चाहिँ एकदमै छिट्टो जराहरू पलाउने गर्छ कि प्लान्टहरूमा। त्यसैले यो समयमा चाहिँ हामीले कटिङहरू पनि सार्न सक्छौँ। हामीले जुन प्लान्टको पनि यो समयमा कटिङहरू सार्न सक्छौँ कि साथीहरू। यो त हिबिस्कसको कटिङ भयो के रे। तपाईहरूले ब्लिडिङ हर्टको प्लान्ट तपाईहरूसँग छ भने पनि मैले अघि गरेका कामहरू तपाईहरूले ब्लिडिङ हर्टको प्लान्टमा पनि गर्न सक्नुहुनेछ। त्यसबाट निस्केको कटिङहरूलाई चाहिँ यो समयमा सार्नुभयो भने पनि एकदमै राम्रोसँग सर्ने गर्छ। पर्मानेन्ट अब गर्मीमा फुल्ने पर्मानेन्ट फुलहरूमा चाहिँ तपाईहरूले यो सबै कामहरू चाहिँ गर्न सक्नुहुनेछ। कटिङ पनि यो समयमा सार्नुभयो भने चाहिँ एकदमै राम्रोसँग सक्सेस हुने गर्छ। त्यसैले यो पनि एकदमै इम्पोर्टेन्ट काम हो के साथीहरू। हामीले प्लान्टहरू कति महँगो महँगोमा किन्ने गर्छौँ नि त साथीहरू। अब यो हाँगाहरूलाई काटेर यत्तिकै फाल्यो भने त यो वेस्ट गयो नि त। अनि यसलाई चाहिँ हामीले फेरि अर्को प्लान्ट बनाएर ढकमक्क तरिकाले आफ्नो गार्डनमा फुलहरू चाहिँ फुलाउन सकिन्छ। यो काम पनि गर्नुहोला है त। तपाईहरूले काटेका हाँगाहरूलाई चाहिँ यत्तिकै वेस्ट जान चाहिँ नदिनु होला। यो समयमा हामीले गर्नुपर्ने अर्को काम भनेको साथीहरू, हामीले यो समयमा अब गर्मीमा फुल्ने फुलहरूको चाहिँ बिउहरू पनि छर्न सक्छौँ कि। तपाईहरूसँग बिउहरू कलेक्ट गरेर राख्नुभएको छ, यदि किनेर ल्याउनु भएको छ भने चाहिँ यो समयमा तपाईहरूले सार्नुभयो भने चाहिँ छिट्टो नै फुलहरू फुल्ने गर्छ। मैले हेर्नु न, यो प्लान्टको चाहिँ अलि अगाडि नै बिउहरू छरेकी थिएँ। प्लान्टहरू चाहिँ यत्तिको ठुलो पनि भइसकेको छ। यसलाई चाहिँ मैले अर्को पटहरूमा चाहिँ रोप्नु पनि पर्ने बेला भइसकेको छ कि साथीहरू। तपाईहरूले पनि बिउहरू कलेक्ट गरेर राख्नु भएको छ भने यो समयमा छरेर यसरी नै उमार्न सक्नुहुनेछ है त। यो चाहिँ मेरो भाले फुल भनिन्छ कि र मैले नामै आएन कि अहिले चाहिँ एकदमै ठुलो ठुलो गुच्छामा फुल्छ नि त्यो फुल हो कि यो। यस्तो मजासँग उम्रेको छ। अब चाहिँ मैले यसलाई अर्को पटमा पनि रोप्नु पर्ने भएको छ। अर्को पनि छ कि मैले बिउबाट उमारेको प्लान्ट, त्यो पनि देखाउँछु है त। यो फेरि अपराजिताको प्लान्ट हो कि साथीहरू। मैले अलि अगाडि यसमा बिउहरू छरेकी थिएँ, यत्तिको भएको छ कि। छर्न त मैले अलि धेरै नै बिउहरू छरे जस्तो लागेको थियो, धेरै त उम्रेको छैन, 4-5 वटा चाहिँ यस्तो राम्रोसँग उम्रेको छ। तपाईहरुले पनि यो समयमा तपाईहरुसँग बिउ छ भने चाहिँ यसरी नै छरेर उमार्न सक्नुहुनेछ है त। अब हामीले यो समयमा गर्नुपर्ने अर्को काम भनेको चाहिँ साथीहरू, प्लान्टहरूमा चाहिँ किराहरू लाग्ने गर्छ कि यो समयमा। अब चाहिँ हल्का वेदरहरू चाहिँ चेन्ज हुँदैछ नि त, वेदर चेन्ज हुँदा चाहिँ यो किराहरू लाग्नु चाहिँ नर्मल हो। तपाईहरुले चाहिँ यो किरालाई इन्सेक्टिसाइडहरू स्प्रे गरेर चाहिँ हटाउन सक्नुहुनेछ। मेरो यो प्लान्टमा लागेको छ कि साथीहरू, हेर्नु न यसरी, यो चाहिँ नयाँ ग्रोथ भएको ब्रान्चहरू हो नि त, यसमा चाहिँ हल्का हल्का यसरी लाई किराहरू लागेको छ। यसमा पनि मैले इन्सेक्टिसाइडहरू चाहिँ स्प्रे गर्नुपर्नेछ। तपाईहरुमा सेयर गर्नु पर्ला भनेर चाहिँ मैले यसमा स्प्रे गरेकी थिइनँ कि, मेरो चाहिँ यो प्लान्टमा मात्रै हो कि यसरी किराहरू लागेको। लास्ट इयर चाहिँ मेरो अरू यो जाडोमा फुल्ने फुलहरूमा पनि लागेको थियो। अहिले चाहिँ मैले टाइम टाइममा स्प्रे गरिरहेको भएर होला त्यसमा चाहिँ लागेको छैन। यसमा चाहिँ मैले खासै याद पनि गरेकी थिइनँ कि साथीहरू, यसलाई प्रुन गरेँ अनि मैले यो प्लान्टलाई यत्तिकै छोडेकी थिएँ। अनि अहिले यसो हेर्दा त यसमा हेर्नु न यसरी किराहरू लागेको छ। यो किराहरू लाग्नु चाहिँ नर्मलै हो कि, अब वेदर चेन्ज हुँदा चाहिँ यस्तो यस्तो समस्या चाहिँ हाम्रो प्लान्टहरूमा दिने गर्छ कि, यो चाहिँ नर्मलै हो। तपाईहरुले चाहिँ यसलाई यत्तिकै चाहिँ नछाड्नु होला। यसको लागि चाहिँ इन्सेक्टिसाइडहरूको चाहिँ स्प्रे गर्नुभयो भने चाहिँ यो चाहिँ हट्छ अनि राम्रोसँग नयाँ नयाँ ग्रोथ भएर फुल चाहिँ राम्रोसँग नै फुल्ने गर्छ कि। मेरो यो प्लान्टमा चाहिँ यसरी लागेको रहेछ कि साथीहरू, त्यही नै तपाईहरुमा सेयर गरेँ है त। हामीले यो समयमा गर्नुपर्ने अर्को काम भनेको चाहिँ साथीहरू, तपाईहरुले एउटै प्लान्टलाई धेरै नै वर्षदेखि एउटै पटमा नै ग्रो गरिरहनु भएको छ भने चाहिँ यो समयमा हामीले त्यो पटलाई चाहिँ चेन्ज गरेर अर्को पटमा चाहिँ प्लान्टहरूलाई ट्रान्सप्लान्ट गर्न सक्छौँ। मेरो चाहिँ यसरी फुटेको छ कि यो पट, मैले यो पटमा रोपेको 2 वर्ष जति त भयो साथीहरू। यो वर्ष पनि मैले यसलाई अर्को पटमा ट्रान्सप्लान्ट नगरेको भए पनि खासै फरक त पर्थेन, तर पट फुटेको छ कि, त्यसैले चाहिँ यो प्लान्टलाई चाहिँ मैले अर्को पटमा चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्नेछ। यो ट्रान्सप्लान्ट गर्ने काम पनि हामीले यो समयमा गर्नुपर्ने हुन्छ कि। अब अलि ढिलो गऱ्यौँ भने पनि यसमा यस्तो राम्रोसँग ग्रोथ भएको छ नि त। मेरो त यो अझै पट फुटेको पट भयो, तपाईहरुले चाहिँ त्यही प्लान्टमै राख्नु भएको छ। अनि कहिलेकाहीँ चाहिँ मेरो त यो राम्रो नै छ प्लान्ट, यसको जरामा पनि खासै समस्या चाहिँ केही पनि देखिएको छैन, पट फुटेको भएर मात्रै मैले अर्को पटमा ट्रान्सप्लान्ट गर्न थालेको हो। तपाईहरुको चाहिँ प्लान्टमा पनि अलिकति समस्या देखिएको छ, यसको चाहिँ पातहरू एकदमै नराम्रो भएको छ, यसको राम्रोसँग ग्रोथ पनि भएको छैन भने चाहिँ तपाईहरुको प्लान्टमा चाहिँ जरामा समस्या हुन सक्छ कि साथीहरू। त्यसैले 2-3 वर्षदेखि नै एउटै पटमा तपाईहरुले प्लान्ट रोप्नु भएको छ भने चाहिँ यो समयमा पटबाट प्लान्ट निकालेर जराहरू राम्रोसँग हेरेर अनि जराहरूको काटछाट गरेर अर्को पटमा चाहिँ ट्रान्सप्लान्ट गर्न पनि सक्नुहुनेछ है त। तपाईहरुको प्लान्ट एकदमै अनहेल्दी जस्तो देखिएको छ भने चाहिँ तपाईहरुको त्यो प्लान्टको चाहिँ जराहरूमा समस्या हुन सक्छ कि, यो काम पनि तपाईहरुले यो समयमा गर्न सक्नुहुनेछ है त। तपाईहरुको प्लान्ट चाहिँ अलिकति अनहेल्दी जस्तो देखिएको छ, तर तपाईहरुले प्लान्टलाई चाहिँ त्यही पटमा नै रोपिरहनु भएको छ भने चाहिँ अब पछि पछि झन् समस्या एकदमै बढ्दै जाने गर्छ कि साथीहरू। त्यसैले चाहिँ तपाईहरुले पटबाट प्लान्टहरू निकालेर चाहिँ यो समयमा रिपट पनि गर्न सक्नुहुनेछ है त। यो समयमा हामीले गर्न सक्ने अर्को काम भनेको साथीहरू, यसरी प्लान्टहरू चाहिँ हामीले कटिङबाट ग्रो गरेका छौँ भने चाहिँ एकदमै राम्रोसँग यसरी पालुवाहरू पलाएको छ भने चाहिँ अब यसलाई ठुलो प्लान्टमा ट्रान्सप्लान्ट पनि गर्न सक्छौँ। मैले चाहिँ यो प्लान्टलाई आफूले नै घरमा कटिङबाट ग्रो गरेकी थिएँ। सानो यसरी पटमा छ कि नर्सरी पटमा, यसलाई पनि मैले अब ठुलो पटमा चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्नेछ। यो काम पनि हामीले यो समयमा गर्न सक्छौँ। ल यसरी हेर्नु त साथीहरू, यो भिन्काको फुलमा चाहिँ यस्तो राम्रोसँग फुलहरू फुल्न सुरु भइसकेको छ कि। यो भिन्काको प्लान्टलाई चाहिँ मैले अलि अगाडि नै प्रुनहरू गरेर फर्टिलाइजरहरू एड गरेको पनि धेरै नै भयो। हेर्नु न, यसमा बिउहरू झरेको थियो, सबै यस्तो मजासँग बिउहरू उम्रेको छ कि फुल पनि एकदमै मजासँग यसरी फुल्न थालेको छ। त्यसैले टाइममा चाहिँ हामीले प्लान्टहरूलाई प्रुनिङ गर्ने अनि यसमा चाहिँ फर्टिलाइजरहरू एड गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ कि। मैले मेरो गार्डनमा चाहिँ आधा आधी काम जति त गरेर पनि सकिसकेँ साथीहरू, अझै आधा काम त गर्न नै छ कि साथीहरू। मैले यो गार्डनमा काम लगभग दिनदिनै जसो नै गर्ने गर्छु, तर जति गरे पनि नभ्याइने के, प्लान्ट पनि एकदमै धेरै छ मेरो गार्डनमा, त्यही भएर पनि होला काम चाहिँ सकिएको छैन। तपाईहरुले पनि यो समयमा मैले भनेका यी सबै कामहरू गरेर अब आउने सिजनको लागि चाहिँ ढकमक्क तरिकाले फुलहरू फुलाउन चाहिँ नबिर्सिनु होला।
आज मैले भनेका सबै कामहरू चाहिँ तपाईहरूले पर्मानेन्ट फुलहरूमा गर्न सक्नुहुनेछ कि साथीहरू। तपाईहरूको घरमा चाहिँ अब गर्मीमा फुल्ने कुन कुन प्लान्टहरू छ, त्यो सबै प्लान्टहरूमा चाहिँ मैले भनेका कुराहरू गरेर चाहिँ अब आउने सिजनको लागि चाहिँ ढकमक्क तरिकाले फुलहरू फुलाउनको लागि चाहिँ तयार पार्न सक्नुहुनेछ। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। मैले मेरो च्यानलमा मैले जानेका प्लान्ट सम्बन्धी केही इन्फर्मेसन तपाईहरूमा सेयर गर्ने गर्छु। तपाईहरूले मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching. Bye bye. See you soon.